सुन्दर नगरी पोखराका आफ्नै चिनारी छन्। माछापुच्छ्रे हिमाल, फेवाताल आदिआदि। पर्यटकीय नगरी पोखराको अब अर्को चिनारी पनि थपिएको छ, अन्तर्राष्ट्रिय विमानस्थल। माछापुच्छ्रेको काखमा चिटिक्क परेको अन्तर्राष्ट्रिय विमानस्थलबाट उडानको व्यग्र प्रतीक्षा रहेको छ। विमानस्थलको प्रवेश मार्गमा टायल बिछ्याएर व्यवस्थित बनाउने काम भइरहेको सुरुमै आँखामा ठोकिन्छ। मूल गेटबाट छिर्ने बित्तिकै पोखरा लेखिएको टर्मिनल भवन चिटिक्क देखिन्छ। एटिसी टावर उभिसकेको छ, ह्यांगर ठडिसकेको छ। अन्य विभिन्न भवनहरूमा कामदारलाई भ्याइ नभ्याइ रहेको छ। धावन मार्गमा उभिएर हेर्दा लाग्छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्यो। खुलेको माछापुच्छ्रे, अन्नपूर्ण लगायत हिमशृङ्खला अघिल्लोतिर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मनमोह देखिन्छ। धावन मार्गबाट टर्मिनल भवन हेर्दा आँखामै ठोकिने माछापुच्छ्रेले मनै हर्छ। कोरोना महामारीले धेरै ठूला आयोजना समेत ठप्प भएका बेला थोरै जनशक्तिले भए पनि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम जारी रह्यो। सबै चिनिया कामदार फर्किन पाएनन्, घर गएका नेपाली कामदार उतै रोकिए। तर सीमित जनशक्तिका बीच पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम भने रोकिएन। कोरोना महामारीले प्रभावित नबनाएको भए अबको 3 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले उडान परीक्षण गरिसक्ने थियो, किनकि निर्धारित लक्ष्यभन्दा 6 महिना अगाडि नै विमानस्थल निर्माणको काम सक्ने आयोजनाको दाबी रहेको थियो। अब भने सन् 2021 जुलाई 10 मै निर्माण सम्पन्न गरी उडान परीक्षण गरिने विमानस्थल आयोजना कार्यान्वयन एकाइका प्रमुख विनेश मुनकर्मीले बताउनुभयो। अब निर्धारित लक्ष्यभित्रै सक्ने गरी काम भइरहेको छ, मुनकर्मीले भन्नुभयो। कोरोनाले अझै पुरा चिनिया कामदार आउन पाएका छैनन्, यही भएका कामदार पनि पर्याप्त छैनन्, तर समयमै सक्ने गरी काम भइरहेको छ। अहिलेसम्म विमानस्थलको करिब 64% काम सकिसकेको उहाँले बताउनुभयो। एयर साइड र ल्यान्ड साइडमा धमाधम काम भइरहेको छ। धावन मार्ग, runway, taxiway, apron, isolated parking तथा ह्याङ्गर एप्रोन, आन्तरिक तथा बाह्य टर्मिनल भवन, एटिसी टावर लगायत निर्माणका काम सकिसकेको छ। फिनिसिङ र डेकोरेसनको काम भने बाँकी रहेको मुनकर्मीले बताउनुभयो। धेरैजसो निर्माणका काम सकिए, अब फिनिसिङको काम हो, मुनकर्मीले भन्नुभयो। उपकरण जडान लगायतका अन्य प्राविधिक काम पनि बाँकी छन्। यति बेला चिनिया र नेपाली गरी 270 जनाको हाराहारीमा कामदार निर्माणमा खटिरहेका छन्।